विषय निर्माण कार्य बन्द गर्ने सम्बन्धमा छ र श्री राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक विस्तारित बोर्ड उद्यान सञ्चालन तथा व्यवस्थापन समिति गोनपा 4 काठमाडौँ। यसमा चाहिँ प्रस्तुत विषयमा त्यहाँ राष्ट्रिय शहीद तथा शान्ति पार्कभित्र विभिन्न निर्माण कार्य गर्न यस नगरपालिकाबाट कुनै बजेट विनियोजित नभएको साथै यस नगरपालिकाको समन्वय एवं पूर्व स्वीकृति बिना विभिन्न निर्माण कार्य भइरहेको जानकारी प्राप्त भएकोले उक्त निर्माण कार्य आजैको मितिदेखि बन्द गर्न हुन अनुरोध गरिन्छ। हाम्रो नगरपालिकाबाट चाहिँ काम रोका गर्ने, शान्ति पार्कमा काम रोका गर्ने भनेर पत्र आएको छ। यो अनुसार चाहिँ कार्यान्वयन गरिदिनु होला।
गौकर्णेश्वर नगरपालिकाको यो चिठी प्राप्त भएको उहाँले चाहिँ यो चाहिँ यो राष्ट्रिय शान्ति न्याय स्मारकसँग नगरपालिकाको कुनै बजेट विनियोजन नभएको साथै यसका हो यो 6वटा प्रोजेक्टमा चाहिँ नगरपालिकाको विनियोजन होइन, यो बागमती प्रदेशको योजनाको हो।
के छ चिठीमा नि पढेर सुनाइदिनु न।
यो बागमती प्रदेशले योजना बनाउँदा उपभोक्ता समितिहरू बनाउँदा पनि वडासँग समन्वय गर्यो, हामीसँग समन्वय गरेन। र अहिले चाहिँ लास्ट आवरमा यो पैसा फ्रिज भएर जाने भएको हुनाले मैले चाहिँ यो रक गार्डन भन्ने छ, यो युनेस्को भिलेज गाउँको कल्चरको कुरा छ, यसको लागि चाहिँ अब ल ठिक छ समुदायबाट गर्छु भने ल गर्नुहोस् भनेर यो अहिले कम्पाउन्ड लाएर जग्गा चाहिँ यो चाहिँ व्यक्ति विशेष समुदायलाई विशेषलाई हामीले बाँडेको होइन। यो चाहिँ के भने हाम्रो चाहिँ सामुदायिक वनको जोन र सहिद पार्कको जोन चाहिँ छुट्याउनलाई कम्पाउन्ड वाल लगाउनु पर्ने हुन्छ। यो आगोलाई अब यहाँबाट चाहिँ स्टार्ट भएर चाहिँ माथि रातो गेटसम्म कम्पाउन्ड वाल लाग्दै जान्छ। र यतापट्टिबाट तपाईँ हेर्नुहोस्, हाम्रो सहरी विकासले लगाएको आयोजना यहाँबाट चाहिँ यो रातो हाम्रो सचिवालय भवन हुँदै रातो गेटसम्म चाहिँ कम्पाउन्ड वाल लाग्दैछ। यो हाम्रो तर्फबाट गुरुजिलाभित्रको कम्पाउन्ड वाल लगाउने कुराको यो जोन छुट्याउने कुरामा हामी गएको हौँ। र यो अहिले आएको इस्यु भनेको चाहिँ यो अलिकति कन्स्ट्रक्सन बढी भएको हो, यसमा हुनुहुन्न भने हाम्रो पनि मान्यता हो। तर यो हाम्रो राय सल्लाह बेगर यो चाहिँ सम्बन्धित आयोजनाले गरे हुनाले यो जवाब चाहिँ उतैपट्टि बल फर्किन्छ। र मैले चाहिँ एउटा गुरुजिलाभित्र ठिक छ कि छैन भने हेर्ने हो। यो अहिले
जस्तै यहाँ काम रोक्नु, अब रोक्ने भन्ने कुरा नि छ नि, त्यसको विषयमा के हुन्छ अब?
अब म त रोकिदिन्छु, के भएर मेरो काम मलाई के, मैले यो अहिले जति बन्यो बन्यो बनिहाल्यो। अब नबनेको कुरा काम मैले पर्सि शनिबारबाट समुदाय आजको बैठक बोलाएर समुदायले विछाडन गर्न, काम रोक्न होइन, अब यो चाहिँ के छ अभियानमा जुट्न, वन संरक्षण समाधान गर्न, उपयोग गर्न तपाईँहरू आउनुहोस्, अब अपिल छ भनेको छु। आम नेपाली जनताले त्यही भन्छु। र बिहान मडिवा युनियन तपाईँहरूलाई गर्न जुन ठाउँ स्पेस पाएको छ, यदि लिजमा गइसकेको 5 करोड लिजमा गएको चिजलाई रोकेको मै मान्छे हो, मलाई कारवाही गर्न तयार भएको थिएँ, तर पनि मैले डटेर रहेँ कि यो वन ऐन 2006 दफा 34 को स्थापित भएको हुनाले यो नीति नियम कानुन बेगर म एक इन्ची पनि दायाँ छैन। त्यसले जे नीति गर्छ त्यही अनुसार काम गरेको हुन्छ। यो गलत यो चाहिँ फन्डा चाहिँ कोही आम नेपाली जनता, मेरो शुभचिन्तक र राष्ट्रलाई माया गर्ने, यो समुदायलाई माया गर्ने मान्छेहरूले यो सबैलाई अनुरोध अपिल गर्छु कि के अरे यो चाहिँ गौकर्णेश्वर नगरपालिकाको एउटा सिङ्गो गहनाको रूपमा जोडेको हुनाले गौकर्णेश्वर नगरपालिकाको हाम्रो बिचमा जे निर्णय एग्रिमेन्ट हुन्छ वन ऐन 2006 दफा 34 प्रक्रिया अवलम्बन गरेर गर्छौँ। त्योभन्दा बाहेक टसमा हामी काम गर्दैनौँ।
सुरु गरौँ तपाईँ।
नमस्कार, मेरो नाम सुदर्शन सिग्देल, राष्ट्रिय शहीद शान्ति पार्क निर्माण सेवा विस्तारित बोर्ड केन्द्रीय सामुदायिक वन पर्यावरण उद्यान व्यवस्थापन समितिको अध्यक्ष एवं एघार सामुदायिक वन उद्यान समूहको पनि अध्यक्ष होइन। आज तपाईँहरूको माध्यमबाट आम नेपाली जनता तथा उपभोक्ताहरूमा म अपिल र अनुरोध के गर्न चाहन्छु भने नेपाल सरकारले शाही सन्तान मन्त्रालयबाट सञ्चालित आयोजनाहरूमध्ये हामीले स्थानीय तह गौकर्णेश्वर नगरपालिका, वन विभाग र युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगसँग मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत कार्ययोजना गुरुजना बमोजिम चाहिँ हामीले काम गुरुजनाले निश्चय गरेका कार्यहरू चाहिँ फरक फरक आयोजना सञ्चालन गरिरहेका छौँ। यसै सिलसिलामा गौकर्णेश्वर नगरपालिकासँग सम्झौता गरेका आयोजनाहरूमध्ये यो प्रकृति पूजक युनेस्को यो जुन अहिले बनेको यो बागमती प्रदेशको योजना हो र यो चाहिँ बागमती प्रदेशको योजनामा पनि विशेष गरी यो चाहिँ सामुदायिक वनको कार्यक्षेत्र छुट्याउनुको लागि यहाँबाट हामी रातो गेट प्रवेशसम्म हामी कम्पाउन्ड लगाउँछौँ र यो चाहिँ कसैलाई पनि जग्गा दिने हामीलाई अथोरिटी पनि छैन, जग्गा दिएको नै होइन। र अर्को चाहिँ यो सामुदायिक वनपट्टि चाहिँ गुरुजनाभित्र चाहिँ यो पिकनिक सेट, मनोरञ्जन क्षेत्र, रक गार्डन र यो के अरे हाम्रो भएको मध्येमा आज हाम्रो मिति 2083 असार 10 गतेका दिन एघार सामुदायिक वन उपभोक्ता समूहको अध्यक्षतामा आमन्त्रित सदस्य एरिया संयोजक आबद्ध सङ्घ संस्थाको संयुक्त बैठक र भेलाको बैठकबाट हामीले 5वटा निर्णयहरू गऱ्यौँ। र यो 5वटा निर्णयहरूमध्येमा चाहिँ एउटा निर्णय चाहिँ हामीले के गर्यौँ भने एघार परिसरमा आबद्ध सामुदायिक सङ्घ संस्था, राजनीतिक दल, पार्टी प्रतिनिधि तथा सरकारवालाहरूको सहभागितामा सामुदायिक वन तथा राष्ट्रिय शान्ति पार्क निर्माण परिसरमा वृक्षारोपण तथा सरसफाइ कार्यक्रम चाहिँ कार्यतालिका बनाई आह्वान गरी आयोजना गर्ने निर्णय गरेका छौँ। यो चाहिँ सबैलाई हाम्रो चाहिँ यो समूह चाहिँ हामी आह्वान गर्छौँ। यो सरसफाइमा सबै क्याम्पेन आउँछ र अब आउने शनिबार पनि हामी सबै समूहहरूलाई, हामीसँग जोडिएका साझेदारी संस्थाहरूलाई आउनलाई अनुरोध गऱ्यौँ र अरू बाहिर रहेकालाई हामीले अनुरोध गरेका छौँ। एक नम्बरमा भने अर्को चाहिँ बागमती प्रदेश, दुई नम्बरमा चाहिँ बागमती भौतिक संरचना सम्बन्धमा चाहिँ छलफल गर्दा चाहिँ बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको डिभिजन वन कार्यालय काठमाडौँ र संस्कृति पर्यटन मन्त्रालयको आब 82-83 का लागि बजेट विनियोजन भएको हुँदा गुरुजनाभित्रको कार्य सम्पन्न गर्नका लागि राष्ट्रिय शहीद शान्तिपाल निजाति स्मारक परिमार्जित गुरुयोजना मास्टर प्लान रिभ्यू तथा युनेस्को सङ्ग्रहालय ग्राम निर्माण एग्रोजोडो सामुदायिक वनको कार्यकारी सारांश अनुसारको निर्माण गरिएको रक गार्डन ऐतिहासिक खुरपुटो, यो अहिले तपाईँ देखिरहनु भएको छ, यो रक गार्डन हो खुरपट्टि ऐतिहासिक अनि शिला स्तम्भ, तपाईँले त्यहाँ सँगै हेर्नुहुन्छ शिला स्तम्भ यो गुरुजनाभित्रको र त्यो सँगै चैत्य त्यो बाटोमा जान्छ, त्यहाँ हामी अहिले बागमती प्रदेशको चैत्य र मन्दिर र बिन्दवासिनी मन्दिर यो चाहिँ निर्माणका लागि सरकार समुदाय साझेदारी आयोजना सञ्चालन भई उपभोक्ता समितिबाट गरिएको कार्यलाई सहजीकरण गर्दै गुरुजनाभित्र भौतिक संरचनाहरू निर्माण गर्न सम्बन्धित मन्त्रालय निकाय र सरकारवालाहरूसँग होइन हामीले यो भन्यौँ र अब गुरुजना विपरीत कुनै काम गर्नु छ भने अब सम्बन्धित मन्त्रालय निकायहरूलाई पनि जनगुनासोहरूलाई मध्यनजर राखेर यो गुरुजना बाहेकको कुनै काम गर्नलाई हामीले अनुमति स्वीकृति दिँदैनौँ र गुरुजनाभित्रको कुनै काम गर्नु छ भने सम्बन्धित मन्त्रालय निकायले पनि यो चाहिँ हाम्रो जथाभावी पैसा विनियोजन नगर्न आग्रह अनुरोध गर्छौँ। र यो चाहिँ तीन तहको सरकारहरूले बाट यो सञ्चालन आयोजनाको फरक फरक भएको हुनाले तीन तह सरकारलाई नै पनि हामी हाम्रो परामर्श र स्वीकृति बेगर बजेट विनियोजन नगर्न पनि अनुरोध गर्न चाहन्छु। किनभने त्यसको नाममा चाहिँ फेरि के छ भने हामीलाई यो दोष अवगाल हामीलाई आउने भएको हुनाले सरकारले गरेका निर्णयलाई हामीले गर्नु पनि बाध्यकारी छ र यही कुराले मैले चाहिँ स्थानीय तहलाई अनुरोध गर्न चाहन्छु, प्रदेशलाई अनुरोध गर्न चाहन्छु, सङ्घलाई गुजरातभित्रको जे जे काम छ त्यो फर्मेटमा गर्छ, त्यो समस्या परेन र त्यो बाहेकको कार्य चाहिँ नगर्न चाहिँ अनुरोध गर्ने भनेर हामीले आज यो भेलाको बैठकले निर्णय गऱ्यौँ। र अर्को भनेको चाहिँ यो हाम्रो ढलापडा सुखद रुखहरू काठदारहरू सङ्कलन गरी असहाय गाई बाछा संरक्षण समाजलाई 100 क्युबिक फिट, समुदाय विपन्न वर्ग तथा व्यक्तिगत कार्यको लागि निवेदन बमोजिमको 110 क्युबिक फिट, निशुल्क वितरण चाहिँ 227 क्युबिक फिट र 410 प्रति क्युबिक फिटका दरले चाहिँ आम्दानीवादी बिक्री तथा हालसम्म घाट गति गरेका मौजूद काठमा चाहिँ 103 क्युबिक फिट निवेदन बमोजिम चाहिँ बिक्री वितरण गरिएको छ र हाम्रो अहिले पनि अलिक केही काठहरू चाहिँ यो विषयमा हामीले निर्णय लियौँ। अर्को प्रस्तावमा छलफल गर्दा एक डजन सामुदायिक वन उपभोक्ता समूहको मेरो तर्फ अध्यक्षको तर्फबाट मेरो चाहिँ तीन तहको संरचनाको अध्यक्षको रोल मैले काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ एक डजन सामुदायिक वन उपभोक्ता समूह हो, 2055 सालदेखि मैले दर्ता गरेर यहाँसम्म लिएर आएको। र अर्को भनेको चाहिँ यो केन्द्रीय सामुदायिक वन पर्यावरण उद्यान व्यवस्थापन वन ऐन 2076 दफा 34 अनुसारको चाहिँ पर्यावरणको चाहिँ अध्यक्ष भएको हुनाले त्यो काम गर्नुपर्ने छ, त्यो व्यवस्थापन समिति हो त्यो चाहिँ। र अर्को भनेको चाहिँ मन्त्रालयमा रहेको बोर्ड जुन छ मान्य मन्त्रीजीको सहजीकरण समितिको अध्यक्ष, त्यो चाहिँ त्यसको उपाध्यक्षको रूपमा काम गर्छ भने अब हामीलाई नेपाल सरकारले यो गुरुजना कार्ययोजना अनुसारको चाहिँ कार्ययोजना रूपान्तर डिभिजन वन कार्यालयले स्वीकृत गरेर पठाएको हुनाले र यसलाई चाहिँ अस्ति श्रीमान मुख्य सचिवज्यूको अध्यक्षतामा बसेर हामीले सम्पूर्ण आयोजना परियोजनाहरूको बारेमा प्रोजेक्ट रिपोर्ट छ। यो बाँकी दायित्व सिर्जना भएका आयोजनाहरू 44 करोडको लागि कुरा हामीले व्यवहार यो सरकारले गर्नुपर्छ भनेर उहाँहरूलाई नै अनुरोध गऱ्यौँ, उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ र तपाईँले गर्ने काम हो, हामीले गर्ने होइन, यो हाम्रो टिआरभित्र पनि पर्दैन, तपाईँले सम्बन्धित मन्त्रालय आयोजनालाई निर्देशन दिनुहोस् भनेर हामीले भने उहाँले त्यो पास गरेर सम्बन्धित मन्त्रालय आयोजनालाई श्रीमान मुख्य सचिव अध्यक्षतामा बसेर चाहिँ त्यसलाई चाहिँ निर्देशन दिएको जारी अवस्था छ भने बाँकी कामहरूलाई चाहिँ यो म यो काम धेरै गर्नुपर्ने भएको हुनाले मेरो अध्यक्षताको जुन एक डोर सामुदायिक वन उपभोक्ता समूहको चाहिँ आजबाट चाहिँ मैले आजकै मितिबाट समूहहरूलाई राखेर निर्णय गरेर के हो भने अब विद्यमान कार्य समितिको पदाधिकारीहरूमध्येबाट अहिलेलाई कार्यवाहक सभापति राजकुमार केसीलाई कार्यवाहक सभापतिको यो जिम्मेवारी दिएको छु र यसको दैनिक कामकाज गर्नुको लागि चाहिँ राजकुमार यो जनगुनासोहरू आएको कुरालाई मध्यनजर राखेर त्यसलाई चाहिँ दैनिक काम कुराको हामीले यो वन विनाश होइन, हामी प्रकृति प्रेमी पनि हो, हामी भन्नु होला उहाँहरूलाई धेरैलाई लाग्ला वन कति बढेको छ, कति नाङ्गो जमिनलाई चाहिँ हामीले हराभरा बनायौँ, हामीले रुख काट्ने मात्रै होइन कि रोप्ने पनि हाम्रो दायित्वभित्र हुनाले हामीले अझ यसलाई व्यवस्थित गर्नलाई समूहहरू मार्फतै अब आउने शनिबार तपाईँहरूले हेर्नुहोला यो डाँडाभरि नै हामीले वृक्षारोपणको आउने क्याम्पेनिङ गर्छौँ, त्यो शुभारम्भ गरेर अपिल गरेका छौँ, आउनुहुन्छ र संरक्षण यो सँगसँगै चाहिँ दैनिक कामकाज गर्नलाई चाहिँ राजकुमार केसीको संयोजकमा सुमन थापा, कविता चन्द यो पब्लिक डेस्क हेर्ने 7 बजेदेखि 10 बजेसम्म चाहिँ हाम्रो रातो गेटमा बस्नुहुन्छ। जनगुनासो छ र उहाँको सुझाव छ भने तपाईँहरू आम नेपाली जनताहरूलाई र समुदायहरूलाई स्टेक होल्डरलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरू पनि यो चाहिँ यसमा भ्रम नपर्नुहोस् के भने यो हाम्रो विनाश गरेको होइन कि हामीले संरक्षण गर्दै आएका छौँ र यहाँ केही कुराहरूको अलिकति केही यो बागमती प्रदेशको पैसा परिचालन गर्ने क्रममा चाहिँ उपभोक्ता समितिहरू बनाउने क्रममा हामीले पनि थाहा नदिकन बनाएको अवस्था छ। यो अहिले बनाएको संरचना मेरो मातहतबाट बनेको होइन, यो चाहिँ बागमती प्रदेशले आफ्नै मनोखुसीमा बनाएको कुराले यो उनीहरूको कारणले यसको असरहरू पर्न आएको हुनाले यसलाई कन्ट्रोल मेकानिजम मैले लगाएको छु। म पनि यो सहमत छु। यो भौतिक संरचनाहरू र जहाँ जहाँ जग्गा बाँड्यो भन्ने कुरा त्यो बिल्कुल होइन। युनेस्को भिलेज ग्रामभित्र हाम्रो कन्स्ट्रक्सन बिल्डिङ बन्दैन र आजको दिनबाट पनि बन्दैन। अझ म त नगरपालिकासँग मेरो कुरा हो, तपाईँहरू त सम्झौता गरे बमोजिमको। अब मलाई यो जनगुनासो धेरै आयो र यो तपाईँहरूले पनि मलाई चाहिँ यो चाहिँ के छ भने चिठी दिनुहोस् मलाई, अब नगर्ने भनेर भन्नुहोस् तपाईँहरूले पनि, किनभने तपाईँहरूको निर्देशन पालना मैले गर्नुपर्छ स्थानीय सरकारले। तर स्थानीय सरकारले पनि यो कुरा गरिदियो भने चाहिँ म गर्न मलाई चाहिँ सर तपाईँले जो मान्छे आउँछ स्थानीय सरकारमा जाऊ भन्छु, जो आउँछ सङ्घ प्रदेशमा जाऊ भन्छु, जो आउँछ सङ्घमा जाऊ भन्छु। त्यसो हुनाले गुरुजनाभित्रको गर्ने कुरालाई नेपाल सरकारले नियमअनुसारको आफ्नो ठेक्का लगाएर भवन विभागले गरिरहेको छ, भवन विभाग मार्फत परिचालन हुन्छ र युनेस्को भिलेज काम युनेस्को आयोग मार्फत गरिरहेको हुन्छ। त्यस हुनाले यो कुरालाई मैले चाहिँ आजबाट जनताको आवाजहरूलाई मैले सुन्नमा आयो, सामाजिक सञ्जाल मार्फत सुने देखेँ। यो मैले यो कुनै यो हामीले बनाएको गर्व गर्ने चिज हो। यो जनता समुदाय साझेदारी आयोजना यो आज सहिद पार्क बनाएको थियो, आज जौडो सामुदायिक बनेको थियो र मात्रै यो मणिवाग इभिनिङ आउने र यो व्यायाम गर्ने थलोहरू अहिले तपाईँ 4000 मान्छेहरूले सेवा पाइरहेको छ। यो हामीले बनाइदिएको थियो र पाउनु भएको। यदि नबनाएको भए यो लिजमा गइसकेको थियो। यदि तपाईँले लिजमा गएको भने तपाईँले बोल्ने आधार थिएन। तर यो समुदाय सरकार साझेदारी आयोजना हामी चलाएको हुनाले यो तपाईँहरूकै भावना अनुसार हामीले काम गर्ने हो, तपाईँको भावना विरुद्ध हामी जाँदैनौँ र यो यसलाई अझ दिगो व्यवस्थापन के गर्न सकिन्छ तपाईँहरूको सुझाव दिनुहोस् आम नेपाली जनता र यो गोकर्णेश्वर नगरपालिकालाई र सम्बन्धित सरकारवाला अनुरोध गर्न चाहन्छु। र मैले देख्दा तर दलालहरूसँग भूमाफियाहरूसँग मेरो सम्झौता छैन। अहिले मेरो केही कुराहरू दलाल भूमाफियाको पनि कुरा हो, यो सामुदायिक पसलको कुरा नि छ। सामुदायिक पसलका बारेमा पनि मैले विनयावली बनाएर व्यवस्थापन गर्दैछु र समुदाय मार्फत आउनुहोस्, नगरपालिका सिफारिस ल्याउनुहोस्, 30 जनासम्म बन्नुहोस्, त्यसलाई चाहिँ त्यसको नगरपालिकाबाटै त्यो हाम्रो गुरुजनाको सामुदायिक पसल बन्छ भने उहाँहरूको सहकार्यमा हामी साझेदारीमा काम गर्छौँ। अहिले मैले जथाभावी चाहिँ मैले लिजमा दिन सक्ने मेरो प्रावधान पनि छैन, मैले गर्दा पनि गर्दैन। त्यो कुरालाई पनि मैले कन्ट्रोल मेकानिजमभित्र आएर काम गरिरहेको छु। त्यो कुरालाई पनि मैले आम समुदायलाई मैले जथाभावी खट्ट होइन, यो बनाएर पसलको भाडा खाएर उठाउने कुरा होइन। तर नेपाल सरकारले हामीलाई के भनेको छ भने यो आफ्नो दिगो व्यवस्थापन गर्ने मध्ये तपाईँले आफैले चाहिँ स्व आर्जन गर्नुहोस् र स्व आर्जनबाट आएकोलाई यो म्यानेजमेन्ट गर्नुहोस् भनेको हुनाले हामी त्यो अनुसारको प्रधानमन्त्री मन्त्री कार्यालयबाट आएको निर्णयलाई जे म्यान्डेट दिएको छ, राजस्व बाँडफाँड गर्ने, लाभको बाँडफाँड गर्ने, मन्त्री परिषदको निर्णयबाट बदर गराइदिनुहोस्, हामी उठाउँदैनौँ। तर कि यो चाहिँ नेपाल सरकारले लिइदियोस्, कि चाहिँ कुनै स्थानीय तहले लिइदियोस्, कि चाहिँ सङ्घ प्रदेशले लिइदियोस्, तर क्याबिनेट निर्णय भएर आउनु पर्यो र मन्त्री परिषदको निर्णय भएर आयो भने हामी हस्तान्तरण गर्न आतुर छौँ। मेरो त बनाउनेको जिम्मेवारी हो। सरकार अहिले पनि ठेक्का लगाएर बसिरहेको छ, सरकारले सिद्धिएको भोलिपल्ट मेरो पनि काम सकिने भएको हुनाले यही क्रममा मैले एक सामुदायिक वन उपभोक्ता समूहको पनि पुस मसान्तभित्र अद्यावधिक हुनलाई सबै सदस्यलाई अनुरोध गरिसकेको छु। आजको बैठकमा निर्णय पनि गरेँ, समिति बनाएँ, कार्यवाहक पनि मैले दिइसकेँ। म त्यसको जिम्मेवारीबाट पन्छिनु भएको खोजे होइन, म जिम्मेवारी बोक्छु नै, तर कामको बाँडफाँड गरिरहेको छु र 30 जना बराबर हाम्रो सदस्य अद्यावधि डेस्क हेल्प डेस्कमा बस्छ, 30 जना बराबर एकजना नेतृत्व गर्ने हो भने सम्बन्धित वडाको वडाको सिफारिसमा हाम्रो मान्छे पनि त्यहाँ जान्छ र त्यसलाई एरिया संयोजक तोकेर अनि त्यसको समुदायको प्रतिनिधि भएर तपाईँ यहाँ आउनुहोस्, तपाईँको कुरा अनि त्यसपछि हामीले बुझ्न सक्छौँ।